अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 12 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ हामी काम कसरी छान्ने, पेसा कसरी छान्ने। जन्मबारले पनि कुनै काममा पेसामा मन पर्ने वा मन नपर्ने, भाग्य चम्किने यस्तो कुरा हुन्छ वा हुँदैन, हुन्छ भने ज्योतिषशास्त्रले कसरी बताएको छ, यो कुराकानी केही केही राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 फेब्रुअरी महिनाको 24 तारिक भीष्म द्वादशी व्रत पर्दैछ र सँगसँगै माघ शुक्ल द्वादशी तिथि हो। नेपाल सम्बत 1141 थेल्लाथ्व द्वादशी, सूर्योदय बिहान 6:32, सूर्यास्त साँझ 6:01। यस अर्थमा दिनमान 11 घण्टा 28 मिनटको रहनेछ। पुनर्वसु नक्षत्र, बालव करण, सौभाग्य योग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा मिथुन राशि पर्छ र आजको दिन बिहान 7:24 सम्म नेपालको समय अनुसारले मिथुन राशि, त्योभन्दा पछाडि जन्मेका शिशुको राशि कर्कट राशि हुन्छ। र यस अर्थमा कि मिथुन राशि कि कर्कट राशिबाटै तपाईले बोलाउने नाम वा चिनाको नाम राखिदिनु अथवा जुन नाम न्वारानमा राखिन्छ त्यो नामकै राशिबाट नै बोलाउने नाम राख्दा हुन्छ। एउटै नाम राख्नु परेन, त्यसभित्रबाट 9 नौवटा अक्षर छान्न पाइन्छ। आज जन्मेका शिशुको मिथुन राशिको 9वटा अक्षर, कर्कट राशिको 9वटा अक्षर अलग अलग छानेर त्यही नाम बोलाउने नाम राख्न सक्नुहुन्छ। सँगसँगै जन्मकालिक समयका आधारमा विभिन्न गुण र विभिन्न दोष हुन्छन्। हामी हरेक व्यक्तिको केही न केही विशेष गुण र केही न केही विशेष दोष रहन्छन्। ती कुरा पत्ता लगाएर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर जन्मोत्सवको तिथि पारेर पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै औँठी, लकेट, बुट्टीहरू पनि लगाउन सक्नुहुन्छ। वयस्क व्यक्तिले, कुनै काम गर्ने व्यक्तिले काममा अझ बढी राम्रो होस् भन्नका लागि यो प्रयोग गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर पनि प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबार हुनेछ। वैवाहिक जीवन खुसी हुनेछ। पाहुनाको आगमन पनि होला।
वृष राशि,
वृष राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। व्यवहारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन् भने विदेशबाट पैसा पनि प्राप्त होला।
मिथुन राशि,
मिथुन राशिका लागि व्यर्थको खर्च हुनेछ। खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ, यो कुरा विचार गर्नुहोला। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ, यो पनि विचार पुर्याउनुहोला। एकदमै सजग रहेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग रहेको छ। पढाइमा प्रगति हुनेछ। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलै रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग रहेको छ। यसले मन हर्षित बनाउनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
आज तपाईको धन लाभको पनि योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग परेको छ।
कन्या राशि,
कन्या राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा गर्ने योग परेको छ। व्यापारबाट सामान्य नाफा होला। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग परेको छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला। हामीलाई सुन्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट एसएमएस पठाउन सक्नुहुन्छ सिधै मोबाइल नम्बरमा, विदेशबाट यही नम्बरमा भाइबर वाट्सएप हामीले सञ्चालन गरेका छौँ, तिनमा मेसेज पठाएर पालो लिन सक्नुहुन्छ। सुरुमा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि सुरुमा तपाईँलाई हामीले एसएमएस गर्न आग्रह गरेका हौँ। टेलिफोन हाम्रो नउठ्न सक्छ, यस अर्थमा यो कुरा विचार गरिदिनुहोला।
तुला राशि,
तुला राशिका लागि शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिन सक्छ, यो कुरा विचार गर्नुहोला, सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ, अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेकाले खानपानमा एकदमै सजगता अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। रुपैयाँ पैसाको लेनदेन पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। साथै मनमा केही दुविधा रहन सक्छ, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि काम बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
मकर राशि,
मकर राशिका लागि नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश र जाँगर बढ्ने भएकाले दिन एकदमै राम्रो छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पेशागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर हुन सक्नाले समय खासै राम्रो छैन। दिउँसो पख यो कुरा विचार गर्नुहोला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। घर परिवारमा केही मनमुटाव हुन सक्छ भनेर यसरी बताएको छ। यो कुरा सबै कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहने, व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ने हुन सक्छ। यो कुरा विचार गर्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:55 देखि 8:46 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होराको सँगसँगै जस्तो पर्ने समय हो भने अर्को राम्रो समय चाहिँ बिहान 11:11 देखि 11:36 सम्म रहन्छ। यो समय शुभ बेला र अभिजित मुहुर्तको धेरै राम्रो समय हो। यी समयहरू ज्योतिषशास्त्रमा विशेष राम्रो मानिन्छन् विशेष काम गर्नका लागि। र सँगसँगै राहु काल दिउँसो 12:06 देखि दिउँसो 1:32 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका विशेष कामहरूले विशेष समस्या निम्त्याउन सक्छ। मुद्दा मामिला झै झमेला हुन सक्छ, यसरी बताएको हुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, त्यहाँको समय अन्तर गरेर मात्र यी समय पत्ता लाग्छन् भने विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम गर्दै हुनुहुन्छ भने, ठूलो काम गर्दै हुनुहुन्छ, नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काम सुरुवात गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने मस्तिष्क सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसलाई दुर्घटना नाशक दोहद यसरी बताइन्छ। गर्भवतीले खानुपर्ने कुरा भनेर दोहद भनेर यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ आजको लागि। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दैनी परिक्रमा गर्नु, चराचुरुङ्गी भए केही खानेकुरा खान दिनु अनि यात्रामा जानु राम्रो मान्छ। साहित्य जुरेका राम्रा कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, धातुको काम गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्ता कामहरू, पन्ना हरियो वस्तुको काम राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा भनेर कुन काममा बढी सफलता प्राप्त होला। जन्मबार र कुण्डली हेरेर पत्ता लगाउने सरल तरिका हामी बताउँदैछौँ। संसारमा आजको दिनलाई बुधबार भन्नुमा केही न केही विशेष कुरा होला। हामीले जोड्दै आएको कुरा विक्रम सम्वत आजको भन्दैनौँ, महिना आजको भन्दैनौँ, तर बार संसारमा सबैले बुधबार नै भन्नुहुन्छ। भनेपछि बुधबार जन्मेको व्यक्तिका लागि विशेष गरेर वाणीसँग जोडिएको काम राम्रो हुन्छ कि भन्ने सामान्य आंकलन चाहिँ हो। अब बुध ग्रह कतिको राम्रो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। बोलीसँग सम्बन्धित वकालत गर्ने, पढाउने, परामर्श दिने, गाउने, रिप्रेजेन्टेटिभ, म्यासेन्जर यस्तो खालको कामहरू बढी मात्रामा राम्रो हुन्छ। अब यो हेर्ने पद्धति चाहिँ कस्तो रहेको छ भने ज्योतिषशास्त्रमा यो जन्मकालिक समयका आधारमा अन्य ग्रहहरू र बुध ग्रह कतिको बलवान छ। हामी उदाहरणको रूपमा एउटा चिज लिन्छौँ। जस्तो मानौ 2049 साल असोज महिनाको 21 गते बुधबारको दिनमा बिहानको 7 बजे गुल्मीमा कोही व्यक्ति जन्मनुभयो। उहाँको जन्मकालिक समयका आधारमा बुध ग्रहको बलवत्तालाई हेर्ने प्रयास गर्छौं। बुधबार जन्मिएका कारणले गर्दा बुध ग्रह भाग्यको मालिक भएर विदेश भन्ने कोठामा गएर बसेको छ। विदेशमा गएपछि भाग्य चम्कन्छ भन्ने कुराकानी गरौँ र सँगसँगै बुधादित्य योग भन्ने एउटा विशेष योग बनाएको छ त्यही विदेशमा, वा विदेशी सामग्री आयात निर्यात गर्ने, विदेशसँग जोडिएको काम गर्ने वा विदेशको रिप्रेजेन्टेटिभ जस्तो कामहरू गर्ने यो राम्रो हुन्छ। यो किसिमको कुरा सँगसँगै बुधलाई अलिकति बढी राम्रो छ कि छैन भनेर हेर्नका लागि काम पेसा छान्नका लागि विशेष गरेर नवमांश कुण्डली पनि हेर्नुपर्ने हुन्छ। नवमांश कुण्डलीमा पनि भाग्यकै मालिक बुध छ। त्यो भन्नु भनेको वर्गोत्तम नवमांश रहेको छ। भनेपछि वर्गोत्तम हुने बित्तिकै कुनै पनि ग्रह विशेष राम्रो मानिन्छन्, कुनै पनि कुण्डली विशेष राम्रो मानिन्छ र यसरी बुध ग्रह बलवान रहेछ भनेर पत्ता लाग्छ। जन्मकालिक बार र अन्य कुराहरू पनि बलवान छन् भने त्यो व्यक्तिलाई यस किसिमका काममा जाँगर चल्छ, गरौँ गरौँ लाग्छ, मन पर्छ, मन परेको काम गर्न थालेका खण्डमा भाग्य चम्कन्छ, काम गरेको गरे गर्छ, सोचेको सोचै गर्छ, त्यही काममा सोच्छ, अर्को काममा अल्मलिँदैन, त्यस अर्थमा भाग्य चम्कन्छ। कुरा त त्यहाँ छ। कर्म बढी गर्न मन लाग्छ, सोच्न बढी मन लाग्छ वा त्यसमा नयाँ नयाँ कुराहरू निकाल्न, अनुसन्धान गर्नहरू मन लाग्छन्। यस अर्थमा जन्मबारका आधारमा मस्तिष्कमा त्यो चिज बढी मात्रामा मन पर्छ भन्ने सन्दर्भमा प्रगति बढी हुन्छ भन्ने कुरा हामीले राख्यौँ आजको विशेष कुरामा। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेशनहरूबाट प्रसारण प्रकाशन हुन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ र आवश्यकता पर्छन् भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानीहरू राख्दैछौँ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। बाबा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तुलसी गुरु नाममा रहेको हाम्रो युट्युब च्यानलबाट तपाईँले अन्य धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। हामीसँग कस्ता कुराहरू चाहनुहुन्छ कमेन्टमा लेखिदिनु भयो भने हामी आगामी दिनमा त्यस किसिमका कुराहरू पनि राख्दै जानेछौँ। मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्दा हुन्छ। तपाईँको लाइक, तपाईँले सेयर गर्नुभएको खण्डमा हामी अझ बढी उत्साही हुनेछौँ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।